काभ्रेको बनेपा, नाला, साँगा, पनौती, धनेश्वर साथै भक्तपुर, सिन्धुपाल्चोक, बाह्रविसे लगायतका स्थानहरूमा नेपालकै एकमात्र कन्याहरू पुज्ने पर्व मनाइएको छ। हरेक वर्ष भाद्र कृष्ण अष्टमीमा मनाइने कन्या पुज्ने पर्व शनिबार मनाइएको हो। विक्रमसम्म 2059 साल भाद्र कृष्ण अष्टमीदेखि हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने कन्या पूजामा बनेपामा 7 वर्ष मुनिका 10,000 कन्याहरू पुजिएको सनातन कन्या पूजा प्रबन्ध समितिका सूर्यकृष्ण वैद्यले जानकारी दिनुभयो। बनेपाको पुरानो बजारको भोलाखा टोल, दक्सु टोल, तीनधारा, बकुटोल र त्रिभुवन चोकमा दायाँ बायाँ कन्याहरूलाई आसन गराएर सयौं दर्शनार्थीहरू मार्फत कन्याहरूलाई पूजाआजा गरिन्छ। कन्या पूजाका लागि काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, पोखरा लगायतका विभिन्न जिल्लाबाट पूजा गर्नेहरू र पुजिनका लागि कन्याहरू आएका थिए। सनातन कन्या पूजा प्रबन्ध समितिद्वारा तयार पारिएको तथा व्यक्तिगत गरी देशभरबाट आएका दाताहरूले ल्याएको पेडा, सुवारी, जेरी, मालपुवा, सेल, फलफुल, पैसा, बिस्कुट लगायतका सामान दान दिइने गरिन्छ। देवीका प्रतीक मानेर कन्याहरूलाई पूजा गरिँदै मेवा मिष्ठान खाना दिइन्छ। पुजिने कन्याहरू मात्र होइन, पूजा गर्ने दाताहरू समेतले पुण्य पाउने हुनाले कन्या पूजालाई बनेपामा विशेष पर्वको रूपमा मनाइन्छ। विक्रमसम्म 2059मा भोलाखा टोल निवासी जुमा भोची भोयाले पहिलो पटक कन्या पूजा गरेको प्रमाण भेटिएको स्थानीयवासीहरू बताउँछन्।
113 वर्ष भइसकेको छ। यो वर्षमा हामीले 100 वर्षमा हामीले 100 वर्ष पनि मनाइसकेका छौँ र यो एउटा हामीले अक्षय कोष एउटा खडा गरिरहेका छौँ र यो जुन बच्चाहरू अहिले यो लाइनमा बसिराख्नु भएको छ, जुन प्रसाद ग्रहण गर्न आइराख्नु भएको छ, उहाँहरूलाई पूजा गरिसकेपछि त्यो बच्चाहरूको सुस्वास्थ्य लाभको कामनाको लागि आफ्ना आमा बुवाहरूले चाहिँ ल्याउने गर्नुहुन्छ। यो।
शनिबार बिहानदेखि नै बनेपाको पुरानो बजार सिँगारिएको कन्याहरूले भरिभाव थियो। बनेपालीहरू कन्यालाई चण्डेश्वरी देवीकै प्रतीक मान्दछन्। पुजिने कन्याहरू निरोगी एवं भाग्यमानी हुने विश्वास लिइन्छ। कन्या पूजामा नेवार समुदायले बेलसँग बिहे नगरेको र अन्य समुदायले रजस्वला नभएका कन्याहरूलाई पुज्दै आएका छन्। रजस्वला नभएका कन्याहरूलाई पूजा गरेमा पूजा गर्नेहरूका साथै पुजिने कन्याहरू समेत निरोगी हुने जनविश्वास रहँदै आएको छ।
आएको यो घर समाज परिवार सबै राम्रो हुन्छ भनेर हामी यो बाँड्दै आएको छौँ पहिलेदेखि नै। यो चाहिँ हाम्रो परम्परा नै हो।
113 वर्ष अघि सुरु भएको कन्या पूजा सुरुमा बनेपाको नेवार समुदायले मात्रै गर्दै आए पनि केही वर्षदेखि यो विस्तार भई आसपासका क्षेत्रसम्म पुगेको छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्यको रिपोर्ट।